जमाना फेरियो, समय पनि फेरियो अनि मानिसहरू पनि फेरिए। पहिला समय अर्कै थियो, मानिसको मन सफा थियो, सम्बन्ध गहिरो थियो अनि साँचो माया हुन्थ्यो। अहिले समय फेरिएको छ, प्रविधि आयो, सुविधा आयो, तर कता कता मनहरू एक अर्का बीच टाढिन थालेका छन्। पहिला गाउँमा कुखुराको भालेको आवाजले निन्द्रा खुल्थ्यो, अहिले मोबाइलको अलार्मले खुल्छ। पहिला उठ्ने बित्तिकै भगवान सम्झिन्थे, अहिले उठ्ने बित्तिकै नोटिफिकेसन हेर्छन्। पहिला घरको आँगनमा हाँसो गुन्जिन्थ्यो, अहिले एउटै घरमा बसेर पनि सबैजना आफ्नो मोबाइलमा बिजी छन्। समय साँच्चै फेरियो, तर कता कता लाग्छ मानिससँग सुविधा धेरै आयो, तर मनको शान्ति भने हराउँदै गएको छ। पहिला चिठीको जमाना थियो, एउटा चिठी आउन महिनौ लाग्थ्यो, तर त्यो चिठीको हरेक शब्दमा भावना हुन्थ्यो, आँसु हुन्थ्यो र प्रतीक्षा हुन्थ्यो। प्रिय भनेर सुरु भएको चिठी पढ्दा मुटु काम्थ्यो। कसैले सिरानी मुनि लुकाएर राख्थे, कसैले पटक पटक पढ्थे। अहिले डाइरेक्ट भिडियो कल हुन्छ, तुरुन्तै मेसेज हुन्छ, सिन हुन्छ र अनि टाइपिङ भनेर देखाउँछ। तर अचम्म के छ भने पहिला टाढा भएर पनि सम्बन्ध टिक्थ्यो, अहिले दिनभर भिडियो कल हुँदा पनि बेलुकासम्म सम्बन्ध के हुने हो थाहा हुँदैन। पहिला तिमी बिना बाँच्न सक्दिनँ भन्ने मानिस जिन्दगीभर एउटै व्यक्तिको यादमा बस्थे। अहिले I love you र I miss you भन्नेहरूको सम्बन्ध कतिखेर, कति घन्टामा, कति हप्तामा इन्ड हुन्छ थाहा नै हुँदैन। पहिला खाना खानका लागि खेतबारी जोत्नु पर्थ्यो, बिहानै गोरु लिएर खेततिर जानु पर्थ्यो। आमा डोको बोकेर घाँस काट्न जानुहुन्थ्यो, बुबाको निधार पसिनाले भरिएको हुन्थ्यो। दुःख धेरै थियो, तर राति खाना खाँदा मनमा सन्तुष्टि थियो। तर अहिले खाना खेतबाट होइन, मोबाइलको एपबाट आउँछ। मानिस खेतभन्दा मोबाइल धेरै चलाउँछ। काम गरेर कमाउनुभन्दा छोटो बाटो कमाउन खोज्छ। पहिला दुःख गरेर बाँचेका मानिसको शरीर थाक्थ्यो, अहिले केही पनि नगरेर बस्नेहरूको मन थाकेको छ। पहिला घर सानो हुन्थ्यो, तर मन ठुलो हुन्थ्यो। एकै ठाउँमा बसेर मिलेर खान्थे, आधा पेट भए पनि खुसी हुन्थे। अहिले घर ठुलो छ, तर परिवार सानो हुँदै गएको छ। डाइनिङ टेबल त ठुलो छ, तर हातमा मोबाइल बिना त्यो टेबलमा कोही पनि बस्दैन। पहिला परिवारसँग बसेर दुःख बाँडिन्थ्यो, अहिले मानिस फेसबुक र इन्स्टाग्राममा स्ट्याटस लेखेर दुःख बाँड्छन्। पहिला गर्भवती हुँदा महिलाहरू पेट लुकाउँथे, लाज, संस्कार, मर्यादा हुन्थ्यो, आमा बन्नु ठुलो कुरा मानिन्थ्यो। अहिले सोसल मिडियामा म्याटर्निटी फोटोसुट हुन्छ, सबैले देखाउने जमाना आयो। कुरा राम्रो नराम्रोको होइन, समयले सोच बदलिदिएको छ। पहिला केटीहरूको सुन्दरता व्यवहारमा हेरिन्थ्यो, बोलीमा मिठास छ कि छैन, संस्कार कस्तो छ, अरूलाई सम्मान गर्छ कि गर्दैन, यिनै कुराहरूले मन जित्थ्यो। साडीमा पनि रानी जस्तै देखिन्थे, लाजमै सौन्दर्य थियो। अहिले रङ कस्तो छ, फिगर कस्तो छ, फेसन कस्तो छ, सेक्सी देखिन्छ कि देखिँदैन, यस्ता कुरा हेर्न थालिएको छ अहिले। तर एउटा कुरा सधैँ सत्य हुन्छ, रूपले आँखा त तान्न सक्छ, तर मन जित्न चाहिँ व्यवहार नै राम्रो हुनुपर्छ। नाङ्गोपनले केही समय चर्चा दिलाउँछ, तर संस्कारले जीवनभर सम्मान दिलाउँछ। पहिला विवाहमा माया खोजिन्थ्यो, अहिले स्ट्याटस खोजिन्छ। पहिला मान्छे कस्तो छ भनेर हेरिन्थ्यो, अहिले सेलरी कति छ भनेर सोधिन्छ। पहिला एउटा साइकल हुने केटा पनि इमान्दार भयो भने केटी खुसी हुन्थिन्। अहिले कार भए पनि मन मिलेन भने सम्बन्ध टिक्दै टिक्दैन। पहिला साथीभाइ चिया पसलमा जम्मा हुन्थे, घन्टौँ गफ हुन्थ्यो, हाँसो चल्थ्यो। अहिले सबैजना अनलाइन भएर पनि एक्लोपन बढ्दै गएको छ।
ओहो, आजभोलि त स्ट्याटसमा हेप्पी बर्थडे रे, हेप्पी म्यारिड लाइफ रे, गाडी किन्यो बधाई दिएको छ, नयाँ कपडा किन्यो बधाई दिएको छ, केही कुरामा सक्सेस भयो बधाई दिएको छ, बधाईको लागि मात्रै बधाई दिएको छ। उसको मनमा कति पनि फिल छैन। मनमा दुश्मनीको भाला बोकेर बसेको पनि हुनसक्छ, तर बाहिर र सामाजिक सञ्जालमा देखाउनकै लागि, चाप्लुसी गर्नको लागि दुनियाँ किसिमका स्ट्याटस लेख्छन्, विस गर्छन्। तर तीमध्ये सबै विसहरू वास्तविक विस होइनन्। यो त चाप्लुसी हो, यो त ठिक्क पारेको मात्रै हो। पहिला बुढाबुढी घरका भगवान हुन्थे। हजुरबुबाको कथा सुनेर नाति नातिना निदाउँथे। हजुरआमाको हातको खाना औषधिभन्दा मिठो लाग्थ्यो। अहिले वृद्धाश्रम बढिरहेका छन्। जसले जीवनभर सन्तानका लागि पसिना बगाए, बुढेसकालमा त्यही सन्तानसँग बोल्ने समय छैन। पहिले बुबाले औँला समाएर हिँड्न सिकाए, अहिले त्यही बुबालाई बाटो काट्न कसैले साथ दिँदैन। पहिला शिक्षकलाई भगवान मानिन्थ्यो, विद्यालय जाँदा डर र सम्मान दुवै हुन्थ्यो। अहिले विद्यार्थीले टिचरलाई च्यालेन्ज गर्छन्, गुगललाई गुरु बनाएका छन्। ज्ञान बढ्दै गयो, तर संस्कार हराउँदै गयो। पहिला दसैँमा एउटा नयाँ कपडामै वर्षभरि खुसी होइन्थ्यो। चप्पल नयाँ पाउँदा निन्द्रा लाग्दैन थियो। तर अहिले दराजभरि कपडा छन्। त्यति धेरै कपडा हुँदा पनि मन दुखी छ, मन खाली छ। पहिला रेडियोमा गीत सुन्दा रमाइलो लाग्थ्यो, अहिले हजारौं गीत छन् मोबाइलमा, तर पनि मन दुखी छ, मन खाली छ र मनमा शान्ति छैन। पहिला एउटा फोटो खिच्न ठुलो कुरा थियो, एउटा फोटोका लागि राम्रोसँग तयारी हुनुपर्थ्यो। अहिले हरेक खाना खानु अघि फोटो खिचिन्छ। पहिला मानिसहरू पल पल बाँच्थे, अहिले मानिसहरू पल पल कन्टेन्ट बनाउँछन्। समय बदलिनु नराम्रो होइन, टेक्नोलोजी आउनु पनि राम्रो कुरा हो, तर प्रविधिसँगै मानवता हराउनु दुःखको कुरा हो। मोडर्न बन्नु राम्रो हो, तर संस्कार बिर्सेर होइन। फेसन गर्नु राम्रो हो, तर आफ्नो सम्मान गुमाएर होइन। पैसा कमाउनु जरुरी छ, तर पैसाको लागि सम्बन्ध बेच्नु हुँदैन। आज मानिससँग सब थोक छ, तर निन्द्रा छैन। फलोवर्स छन्, तर आफ्नोपन छैन। लग्जरी छ लाइफ, तर मनमा शान्ति छैन। किनकि साँचो खुसी सामानमा हुँदैन, साँचो खुसी आमाको मुस्कानमा हुन्छ, बुबाको आशीर्वादमा हुन्छ, साँचो मायामा हुन्छ र आफ्नो मान्छेको साथमा हुन्छ। समय फेरिन्छ, जमाना बदलिन्छ, फेसन बदलिन्छ, मोबाइल बदलिन्छ, मानिसको शैली पनि बदलिन्छ, तर एउटा कुरा कहिल्यै बदलिँदैन। सम्मान गर्ने मानिस सधैँ सम्मानित हुन्छ, माया दिने मानिस सधैँ यादमा रहिरहन्छ र संस्कार भएको मानिस जुनसुकै जमाना आए पनि अमूल्य हुन्छ।